सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी म्याथसँग सम्बन्धित एकदम आधारभूत सीपहरूको बारेमा कुरा गर्छौँ। गणितका एकदमै आधारभूत सीपहरू, एकदम बेसको बारेमा कुरा गर्छौँ। तपाईहरुले म्याथ किन जान्नु भएन? तपाईहरुलाई म्याथ किन कमजोर छ तपाईहरुको? त्यसको एउटा मात्रै कारण हो, तपाईहरुले बेसिक कुराहरू, तपाईहरुको बेस राम्रो भएन। र यस्ता जान्नुपर्ने कुराहरू छन् म्याथभित्र, एकदम सिम्पल कुराहरू, जान्नुपर्ने कुराहरू जुन तपाईहरुले जान्न खोज्नु भएन। सायद त्यो क्यालकुलेटरको प्रयोग बढी गरेर पनि हुनसक्छ, या भनौँ तपाईहरुले जान्न नचाहेर पनि हुनसक्छ, या भनौँ तपाईहरु म्याथदेखि डराएर म्याथ त मलाई आउँदैन भनेर हेर्दै नहेरेर, यस्ता विविध कारणहरू हुन्छन् तपाईहरुले म्याथ नजान्ने। र आज चाहिँ हामी तपाईहरुले त्यही छुटाएका कुराहरू यहाँ कभर गर्छौँ, हैन। तपाईहरु यदि म्याथमा एकदम कमजोर हुनुहुन्छ, म्याथमा तपाईहरुको लेभल 0 नै छ भनौँ, या भनौँ म्याथ ठिकठाक छ, या भनौँ म म्याथको एक्स्ट्रा अर्डिनरी छु, तपाई सबैको लागि आजको यो भिडियो इम्पोर्टेन्ट हुन सक्छ। किनभने तपाईहरुले कहीँ न कहीँ यी कुराहरू त छुटाउनु भएको हुनसक्छ, जुन आज हामी भिडियोमा कुरा गर्छौँ ती कुराहरू तपाईले कहीँ न कहीँ त पक्कै छुटाउनु भएको हुनसक्छ, हैन। ओके, सो तपाईहरुले यी कुराहरू छुटाउनु भएको हुनसक्छ, त्यसैले चाहिँ भिडियोलाई अन्तिम समय हेर्नुहोला। तपाईहरु कसै न कसैको लागि त यो युजफुल कहीँ न कहीँ हुनसक्छ, कुनै न कुनै पार्ट तपाईहरुको लागि युजफुल हुनसक्छ। र अब चाहिँ आजको यो सेसन तपाईहरु कस कसको लागि इम्पोर्टेन्ट छ त त्यसको बारेमा पनि एकचोटि कुरा गरौँ। सबैभन्दा पहिले त तपाईहरु कुनै पनि प्रकारको कम्पिटेटिभ इक्जामहरू दिनुहुन्छ भने यो भिडियो एकदम इम्पोर्टेन्ट हुनसक्छ, किनभने कम्पिटेटिभ इक्जाममा आइक्यू पार्ट हुन्छ। आइक्यू पार्ट सबैको लागि इम्पोर्टेन्ट हुन्छ। जस्तो कि कम्पिटेटिभ इक्जाम कुनै पनि इन्ट्रान्स इक्जाम हुनसक्छ, या भनौँ कुनै पनि प्रकारको कम्पिटेटिभ इक्जाम हुनसक्छ, जहाँ तपाईहरुलाई थोरै भए पनि आजको यो भिडियोले राहत प्रदान गर्नेछ। साथै तपाईहरु लोकसेवातर्फ कुनै पनि क्षेत्रमा जानुहुन्छ, चाहे त्यो प्राविधिक होस् चाहे अप्राविधिक होस्, निजामतीतर्फ तपाईहरुलाई एकदम धेरै इम्पोर्टेन्ट छ। अब निजामतीभित्र पनि स्पेसली तपाईहरु खरिदारको विद्यार्थी हुनुहुन्छ भने तपाईहरुको लागि झनै इम्पोर्टेन्ट छ, किनभने तपाईहरुको सिलेबसमा एकदम सेपरेट सिलेबस नै छुट्याइदिएको छ कि खरिदारको दोस्रो पत्र खण्ड गमा सामान्य गणित भनेर एउटा सेसन नै राखिदिएको छ, जसबाट 30 पूर्णाङ्क आउँछ। र तपाईहरुको लागि यो किन इम्पोर्टेन्ट छ भनेर मैले योभन्दा अघिल्लो सेसनमा बनाइदिएको छु, तपाईहरु त्यो सेसन गएर तपाईहरु हेर्न सक्नुहुन्छ, मैले च्यानलमा राखिदिन्छु। साथै तपाईहरु कुनै पनि लोकसेवा निजामतीतर्फ या त प्राविधिकतर्फ पनि चौथो पाँचौँ तहमा चाहिँ म्याथ छुट्टै सिलेबस नै राखिदिएको छ, त्यहाँ पनि तपाईहरुलाई इम्पोर्टेन्ट हुन्छ। साथै तपाईहरु लोकसेवा या त शिक्षक सेवामा तपाईहरुलाई आइक्यू भन्ने पार्ट हुन्छ, जुन आइक्यू पार्टमा तपाईहरुले हिसाबहरू गर्नुपर्ने हुन्छ, जहाँ तपाईहरु क्यालकुलेटर युज गर्न सक्नुहुन्न, पाउनुहुन्न, हैन। क्यालकुलेटर युज नगर्ने ठाउँमा यो भिडियो त झन् एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने हामी विथआउट क्यालकुलेटर हिसाब गर्ने चाहिँ प्रयास गर्नेछौँ र के रुलहरू हुन्छन्, के नियमहरू हुन्छन् त्यसको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। साथै तपाईहरु कक्षा 9-10 मा पढिरहनु भएको छ र कक्षा 9, 10, 11, 12 मा पढिरहनु भएको छ र तपाईहरुको त्यहाँ पनि तपाईहरुको म्याथको बेस एकदम कमजोर छ। तपाईहरुले जति हिसाब गर्दा पनि लास्टमा आएर कहीँ न कहीँ बिग्रिन्छ हिसाब, या भनौँ तपाईहरुले सूत्रहरू आउँछ, सूत्रहरू प्लेस गर्न आउँछ, तर लास्टमा आएर तपाईहरुको एन्सर बिग्रिन्छ के। यस्तो किन हुन्छ त? हो, ती बेसहरू तपाईहरुलाई, ती बेस कुराहरू, ती बेसिक कुराहरू थाहा छैन। तपाईहरुलाई आज म एकदमै बिल्कुलै जिरो लेभलका कुराहरू बताउँछु, हैन। जिरो लेभल त नभनौँ, हल्का एडभान्स त एडभान्स नै हो, तर पनि एकदम तलका बेसका कुराहरू बताउँछु। र तपाईहरुको बेस राम्रो भयो भने तपाईहरु जस्तो सुकै ठाउँमा पनि म्याथ ट्याकल गर्न सक्नुहुन्छ र म्याथमा अरूभन्दा अर्डिनरी, अरू अर्डिनरी छन् भने तपाईहरु एक्स्ट्रा अर्डिनरी बन्न सक्नुहुन्छ। सो यो भिडियो तपाईहरुको लागि एकदम धेरै इम्पोर्टेन्ट छ, हैन। सो आजको तपाईहरु यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र तपाईहरु टेन्सन लिनु पर्दैन म्याथसँग सम्बन्धित। ओके, सो म चाहिँ हल्का जुम गर्छु, बोर्डमा जुम गर्छु, म नदेखिए पनि बोर्डमा देखिनु पर्यो, हैन। हल्का जुम गर्छु है म, यति भयो सायद देखिन्छ होला, हैन साथीहरू? ठिक छ, यति भयो देखिन्छ, हैन। ओके, ठिक छ, हैन। यति भयो तपाईहरुलाई देखिन्छ। र यहाँ चाहिँ मैले बेसिक स्किल्स अफ म्याथ लेखेको छु। सबैभन्दा पहिले हामी हेर्छौँ जोड एन्ड घटाउ हेर्छौँ, जोड घटाउ हेर्छौँ सबैभन्दा पहिले। अब तपाईहरु भन्नु होला, हैन, यो माइक अलि यता ल्याउँछु है, अलि सुनिन्न होला क्या फेरि। ओके, सो तपाईहरु भन्नु होला मेरो त म्याथ राम्रो छ, म किन यो जोड घटाउ पढ्ने भन्नु होला। यस्तो तरिकाले हुँदैन है साथीहरू, मेरो ह्यान्डराइटिङतिर चाहिँ नजानु होला है। सबैभन्दा पहिले आज हामी जोड र घटाउका नियमहरू पढ्छौँ र जोड घटाउ भन्दा पनि सबैभन्दा पहिले हामी जोडकै नियमहरू हेरौँ न एकचोटि, घटाउलाई पनि छुट्टै हेरौँला। तपाईहरुले जोड घटाउ मलाई गर्न आउँछ, म क्यालकुलेटर प्रयोग गर्न सक्छु भन्नु होला कि, तर त्यस्तो तरिकाले तपाईहरुलाई हुँदैन। तपाईहरुले यसका केही सर्टेन रुलहरू छन्, हैन, ती रुलहरू तपाईले थाहा पाउनुपर्छ जोड घटाउ गर्नुहुन्छ भने।
जोड घटाउ म तपाईँहरूलाई ठुला ठुला सङ्ख्याहरूको जोड घटाउ गर्न आज म सिकाउँदैन। यहाँ तपाईँहरूलाई म केही ट्रिक्सहरू, केही टेक्निकहरू दिन्छु के जोड घटाउ हामी कस्तो तरिकाले गर्नुपर्छ भनेर म तपाईँहरूलाई केही टेक्निकहरू दिन्छु, जुन टेक्निक तपाईँहरूको लागि इम्पोर्टेन्ट हुन सक्छन् हैन। यदि तपाईँहरू जोड घटाउ गर्न आउँछ, क्यालकुलेटर प्रयोग गर्छु भनेर पनि हुँदैन कि क्यालकुलेटर तपाईँहरूले प्रयोग गर्न दिँदैन। प्राविधिक तहमा हुनुहुन्छ भने सायद दिँदैन, र प्रदेश लोकसेवा आयोगमा तपाईँहरूलाई दिँदैन, र सङ्घको खरिदारमा बढी दिन्छ, तर पनि तपाईँहरू त्यहाँ साइन्टिफिक क्यालकुलेटरहरू युज गर्न पाउनुहुन्न। त्यसैले तपाईँहरू जोड घटाउ पनि तपाईँहरूलाई आउँदैन भने पनि तपाईँहरूलाई इम्पोर्टेन्ट हुनसक्छ। जोड घटाउ आउँछ भने पनि तपाईँहरूलाई यो इम्पोर्टेन्ट हुनसक्छ, किनभने विथआउट क्यालकुलेटर पनि क्यालकुलेसन गर्न सिक्नुपर्छ, या त समीकरणहरू मिलाउन सिक्नुपर्छ हैन। जोड घटाउका केही रुलहरू छन्, त्यसको बारेमा तपाईँहरूले जान्नुपर्छ। र जोडका सिम्पली चारवटा रुलहरू हुन्छन्। चारवटा रुलहरू जोडसँग सम्बन्धित कस्ता रुलहरू हुन्छन् त? सबैभन्दा पहिले त एउटा यता हुन्छ प्लस भ्यालु हुन्छ हैन, एउटा यता प्लस भ्यालु हुन्छ, अनि प्लस भ्यालुलाई प्लस भ्यालुसँग जोड्दा के आउँछ एन्सर भनेर तपाईँहरूले जान्नुपर्छ। प्लस भ्यालुलाई प्लस भ्यालुसँग जोड्दा के हुन्छ त्यो जान्नु पर्यो। अनि माइनस भ्यालु एउटा हुन्छ, अर्को हुन्छ माइनस भ्यालु हुन्छ, माइनस भ्यालु र माइनस भ्यालुलाई जोड्दा के हुन्छ यो जान्नु पर्यो तपाईँहरूले। अनि अर्को हुन्छ plus value plus minus भ्यालुलाई जोड्दा के हुन्छ यो जान्नु पर्यो। अनि यता माइनस भ्यालु होस्, अर्को साइडमा प्लस भ्यालु होस्, यसलाई जोड्दा के हुन्छ भनेर तपाईँहरूले जान्नुपर्छ हैन। के हुन्छ त अब यसमा तपाईँहरूले मोटामोटी क्यालकुलेटर युज गर्नुहुन्छ भने तपाईँहरूले सिम्पली एन्सर आउँछ, र कुनै कुनै क्यालकुलेटरले पनि यसको एन्सर दिँदैन के, किनभने साइन्टिफिक क्यालकुलेटरले मजासँग एन्सर दिन्छ, साइन्टिफिक क्यालकुलेटरले दिएको एन्सर करेक्ट हुन्छ, तर नर्मल क्यालकुलेटरहरूले यसको यस्तो प्रकारको समीकरणहरू आयो भने तपाईँहरूलाई एन्सर चाहिँ दिँदैन के हैन। किन दिँदैन, कस्तो तरिकाले हुन्छ भनेर चाहिँ म तपाईँलाई एकछिनमा भन्छु। सो सबैभन्दा पहिले हामी यी रुलहरू हेरौँ। सबैभन्दा पहिले प्लस भ्यालु र प्लस भ्यालु के हुन्छ भन्दाखेरि यसको यो चाहिँ जोडिन्छ, जहिले पनि प्लस भ्यालु र प्लस भ्यालु जोडिन्छ, चिन्ह चाहिँ पोजिटिभ रहन्छ हैन। प्लस भ्यालु र प्लस भ्यालु जोडिन्छ, चिन्ह पोजिटिभ रहन्छ। कस्तो तरिकाको म तपाईँलाई उदाहरणसहित भन्छु। प्लस भ्यालु प्लस भ्यालु जोडिन्छ भने प्लस भ्यालु मतलब यो 6 प्लस भ्यालु भयो, 6 प्लस 2 is equal to 8 भयो हैन। अनि 3 प्लस 5 बराबर 5 3 पनि 8 भयो। अनि 2 प्लस 3 बराबर 5 भयो। अनि एक्स प्लस एक्स बराबर 2x भयो हैन। यस्तो प्रकारको हुन्छ सिम्पली यो प्लसकोमा प्लस प्लस यदि दुवैपट्टि पोजिटिभ भ्यालु छ भने यो पनि पोजिटिभ भ्यालु हो हैन, यो पनि पोजिटिभ भ्यालु हो, यो पनि पोजिटिभ भ्यालु हो हैन। पोजिटिभ भ्यालु र पोजिटिभ भ्यालु छ भने त्यो जहिले पनि जोडिन्छ। यो तपाईँहरू सबैलाई थाहा छ, यो सबैलाई थाहा छ। अब आउँछ कहानीमा ट्विस्ट। कहानीमा ट्विस्ट के आउँछ भन्दा जब तपाईँहरूलाई अर्को साइडमा माइनस भ्यालु र माइनस भ्यालुलाई जोड्दा के हुन्छ भनेर आयो भने तपाईँहरूलाई हल्का समस्या पर्छ हैन। अर्को छ माइनस भ्यालु र माइनस भ्यालुको के हुन्छ त? माइनस भ्यालु र माइनस भ्यालु दियो भने जहिले पनि जोडिन्छ है। यदि यता पनि माइनस छ, यता पनि माइनस छ, तर बिचमा प्लस गर्नु पर्यो भने त्यो जहिले पनि जोडिन्छ, तर चिन्ह जहिले पनि माइनस रहन्छ हैन। ओके, सो यो माइनस भ्यालु र माइनस भ्यालु भयो भने पनि जोडिन्छ, चिन्ह उइरहन्छ। तपाईँहरू मेरो अक्षरमा नजानुहोस् है, मैले के सिकाउँदैछु त्यसमा हेर्नुहोस्। अक्षर चाहिँ मेरो खासै राम्रो छैन, म अघि नै स्वीकार्छु, कमेन्टमा आएर अक्षर राम्रो भएर चाहिँ भन्नु पर्दैन। र त्यसमा चाहिँ मैले भनिसकेको छु माइनस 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 र प्लस माइनस भयो भने त्यो जहिले पनि जोडिन्छ, तर चिन्ह जहिले पनि माइनस राखिन्छ। उदाहरणको लागि जस्तो कि -5 प्लस -6 दियो भने के गर्ने त? यसको हुन्छ, यसको कस्तो तरिकाले अब पहिला हामी यसलाई चाहिँ खोल्न सिकौँ के। खोल्न सिक्यौँ भने ठुला ठुला समीकरणमा हामीलाई इजी हुन्छ। यसमा चाहिँ हामी मुखैले गर्न सक्छौँ होइन। यो -5 माइनस नै भयो होइन। यो पोजिटिभ प्लसले माइनसलाई यहाँ केही छैन भने यहाँनिर मल्टिप्लाई हुन्छ भने, मल्टिप्लाई छ भने यो मल्टिप्लाई छ भने यो चिन्ह परिवर्तन हुँदैन। प्लसले प्लस छ भने प्लसले गुणन गर्दा चिन्ह प्लस हुँदैन, त्यही भएर यस्तो हुन्छ यो हैन। यो माइनस, यो प्लस, यो माइनसले यो प्लसलाई गुणन गर्दा माइनस भयो, चिन्ह माइनस नै रह्यो हैन। माइनस रह्यो भने चाहिँ -5 -6 कति हुन्छ त? 6 5 10 6 5 11, -11 भयो हैन। यस्तो तरिकाले तपाईँहरूले गर्नुपर्छ। अनि अर्को रहेको छ, अर्को तपाईँलाई यस्तै कस्तो आउला, अर्को आउला -2 -1 आउला, सरी प्लस माइनस 1 आउला। यसमा के हुनु भयो, यो चिन्हले यो खोल्ने भयो, 2 प्लस 1 माइनस 3 भयो हैन। यो कुरा भयो हैन। यस्तो तरिकाले हुन्छ। अर्को आउला कस्तो आउला, minus 3x plus minus 4x आउला, के हुन्छ त यस्तो भयो भने माइनस 7x आउँछ हैन। हो, यस्तो तरिकाले चाहिँ यो चाहिँ अर्को भयो दोस्रो नम्बरको जोडको नियम। माइनस र माइनस भ्यालु भयो भने जोडिन्छ, तर चिन्ह जहिले पनि माइनस नै रहन्छ भन्ने कुरा भयो। अनि हामीसँग अर्को के छ त, एउटा साइडमा माइनस अर्को साइडमा प्लस, तर कुन साइडमा माइनस कुन साइडमा प्लस भन्ने कुरा आउँछ फेरि हैन। अब तपाईहरुले फेरि अहिले तपाईहरुले अघि सायद मेरो भिडियो सुरु गर्दाखेरि तपाईहरुलाई मलाई के आउँदैन भनेर भन्नुभएको होला हैन, तपाईहरु जिरो लेभलमा छु, मैले त सबै आउँछ भन्नु होला, तर अब तपाईहरु कन्फ्युज हुन थाल्नुहुन्छ कि यहाँ के छ, यो साइडमा प्लस छ हैन, अर्को साइडमा माइनस छ भने के हुन्छ त? यदि यस्तो भएको खण्डमा यो जहिले पनि घट्छ कि यो चिन्ह प्लस भले चिन्ह प्लस होस् तर यो जहिले पनि घट्छ, चिन्ह घट्छ, तर यसको जुन यो घट यस्तो भ्यालु भयो भने चाहिँ भ्यालु घट्छ, तर यसको चिन्ह चाहिँ जहिले पनि प्लस पनि हुनसक्छ या त माइनस पनि हुनसक्छ हैन। चिन्ह प्लस पनि माइनस पनि हुनसक्छ। र अर्को छ यो छ, यसमा पनि यो पनि घट्छ हैन, यो पनि घट्छ, चिन्ह प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ, यिन दुईवटा चाहिँ एउटै भयो हैन। चिन्ह प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ, किनभने यिन दुईवटा एउटै एउटै टाइपको टर्म हो नि, त्यही भएर मैले सँगै लेखिदिएँ हैन। अब मैले यहाँनिर भने यिनी दुईवटा भ्यालुको अब म उदाहरण दिन्छु तपाईँहरूलाई यो बुझ्नको लागि। यो चाहिँ बुझ्नुहोस् है तपाईँहरू कस्तो अवस्थामा कस्तो तरिकाले हिसाब गर्ने भनेको छ। यहाँ छ हैन, जस्तो कि एउटा भयो 5 प्लस माइनस 2 भयो हैन। यस्तो अवस्थामा के गर्ने त, घट्छ भने हैन, चिन्ह उही रहन्छ भनेको छु, चिन्ह प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ भनेको छु हैन। यस्तो भयो भने चिन्ह प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ भनेको छु। यस्तो मैले किन भने भनेर तपाईँलाई पहिला यसको उदाहरण दिन्छु है। यो किन यस्तो भनेको छु भन्दाखेरि यो अब यसलाई हामी समीकरण गरौँ, यो खोल्नु, यो माइनस खोल्दा 5 माइनस 2 भयो, यहाँनिर 5मा 2 घटाउँदा 3 भयो, यो पोजिटिभ भयो। यदि यसै ठाउँमा अर्को 5 माइनस प्लस माइनस 7 हुन्थ्यो भने, 5 माइनस 7 हुन्थ्यो भने यसमा तपाईँहरूलाई कस्तो हुन्छ भन्दाखेरि अब जस्तो कि 5, अब यो प्लसले माइनस खोल्छ 7 भयो, जस्तो कि यो ठाउँमा चाहिँ तपाईँहरूलाई के आयो भन्दाखेरि माइनस 2 आयो, किनभने अब यो ठुलोबाट सानो घटाउँदाखेरि यो माइनस 2 आयो। हो, तपाईँहरूले चाहिँ यस्तो तरिकाले तपाईँहरूले गर्नुपर्छ। जस्तो कि अर्को भनौँ 3x plus minus 2x गरौँ हैन, यस्तो भयो भने के हुन्छ, 2x गरौँ हैन, 3x यो माइनसले यो प्लस मल्टिप्लाई गर्दा माइनसै हुन्छ, चिन्ह परिवर्तन हुँदैन, त्यही भएर अब चाहिँ अर्को के भयो माइनस अनि 2x sorry यो 2x भयो गर्दाखेरि यसमा चाहिँ x बाँकी रह्यो। हो, तपाईँहरूले चाहिँ यसमा चाहिँ जुन यसको छ यो चाहिँ उता अर्को साइडमा माइनस भयो भने चाहिँ यो चिन्ह खुल्छ जहिले पनि हैन, चिन्ह खुल्यो भने चाहिँ यो चाहिँ यस्तो तरिकाको बन्न जान्छ। अनि अब अर्को रहेको छ यो माइनस र प्लसको नियम भयो। अब माइनस प्लसमा कस्तो हुन्छ त फेरि यता, अब हामीले त उताको साइडमा माइनस भएको भन्यौँ, अब यताको साइडमा माइनस भएपछि के हुन्छ त, जस्तो कि माइनस 5 प्लस 3 कति हुन्छ त। यस्तो भएको खण्डमा सबैभन्दा पहिले त यो माइनसलाई अर्को साइडमा ल्याउने, प्लसलाई यता साइडमा ल्याउने, किनभने यो प्लस साइन छ कि यो भनेको यो यसको हो, यो चिन्ह यसको हो भने हामी यसलाई जता पनि प्लेस गर्न सक्छौँ। यदि यस्तो भएको खण्डमा 3 माइनस 5 भयो, यस्तो खण्डमा माइनस 2 यसको एन्सर आयो हैन। जस्तो कि अनि यसै ठाउँमा अर्को भइदिएपछि के हुन्छ त, प्लसको अब यो माइनस 2 यसको आयो, यदि माइनस 5 प्लस 8 भइदिएको भए के हुन्छ त, यदि माइनस भयो भने 8 माइनस 5 is equal to 3 यस्तो तरिकाले यसको चाहिँ समीकरण बन्न जान्छ। यी भए जोडको नियमहरू। तपाईँहरू के गर्नुहोस् भन्दाखेरि मैले यति मात्रै उदाहरण दिएर तपाईँहरू बुझ्नुहुन्न, स्योर छु म बुझ्नुहुन्न तपाईँहरू हैन। तर यदि तपाईँहरू के गर्नुहोस् भन्दाखेरि च्याट जिपिटी या त जिमिनाईमा जानुहोस् हैन, च्याट जिपिटी या त जिमिनाई एआईमा जानुहोस् र मैले यी दिएका नियमहरू छन् यो नियमसँग सम्बन्धित हिसाबहरू माग्नुहोस्, उसले हिसाबहरू लेखिदिन्छ र हिसाबहरू लेखिदिइसकेपछि तपाईँहरू आफ्नो आवश्यकता अनुसार ती हिसाबहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके, यो भयो जोडको नियम। अब जाउँ हामी घटाउको नियमतर्फ। तपाईँहरू चाहिँ मैले यति मात्रै उदाहरण दिएर तपाईँहरू बुझ्नुहुन्न, तपाईँहरू त प्र्याक्टिस गर्नुपर्छ र प्र्याक्टिस गर्नको लागि चाहिँ तपाईँहरू के गर्नुहोस् भन्दा च्याट जिपिटी या त जिमिनाई जस्ता एआईको युज गर्न सक्नुहुन्छ है। त्यहाँ उसले क्वेसन दिन्छ र तपाईँहरू चाहिँ ती क्वेसनहरूलाई चाहिँ सल्भ गर्नुहोला। ओके, सो तपाईँहरू चाहिँ एआईको चाहिँ भरपुर प्रयोग गर्नुहोस् है, अहिलेको एआईको जमाना हो, एआई भरपुर प्रयोग गर्नुपर्छ। अब भयो घटाउको नियम। घटाउमा के छ त? घटाउमा पनि त्यही नै हुन्छ, दुवैपट्टि प्लस भएको plus value minus positive value हुन्छ, अनि negative value minus negative value हुन्छ, अनि यताको साइडमा positive value minus negative value हुन्छ, अनि negative value minus positive value हुन्छ। यो भयो अर्को नियम। अब यसमा के हुन्छ त? यसमा पनि हामीले बुझ्नु पर्यो, पोजिटिभ पोजिटिभ जहिले छ भने नि घट्छ, चिन्ह पोजिटिभ रहन्छ, घट्छ र पोजिटिभ भ्यालु आउँछ, प्लस पोजिटिभ भ्यालु आउँछ यसको जहिले पनि एन्सर, हैन। अनि यदि माइनस माइनस भयो भने चाहिँ जतासुनी माइनस भयो भने चाहिँ यो चाहिँ फेरि जोडिन्छ नि फेरि। अब तपाईँहरूलाई यसमा समस्या पर्छ तपाईँहरूलाई, हैन। यसमा के छ भने चाहिँ माइनस माइनस कति हुन्छ त? माइनस माइनस जोडिन्छ, जोडिन्छ, चिन्ह भने माइनस, सरी यो प्लस हुँदैन, यो प्लस माइनस दुइटै हुन्छ है, प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ, र यसमा पनि प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ है। यसमा पनि प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ। र अब आयो अर्को टर्म, यदि प्लस यता छ यता माइनस छ भने यो जोडिन्छ, जोडिन्छ, चिन्ह जहिले पनि पोजिटिभ रहन्छ है, यसको भ्यालु जहिले पनि पोजिटिभमा आउँछ भन्ने अर्को रहेको छ। यता माइनस यता प्लस भयो, यो पनि जहिले पनि जोडिन्छ, जहिले पनि जोडिन्छ, तर चिन्ह जहिले पनि माइनस रहन्छ, हैन। यी भए घटाउका नियमहरू। अब म तपाईँलाई एक एक गरी यस घटाउको नियमहरू भनिदिन्छु। जस्तो कि यो मैले एउटा छ, एउटा पोजिटिभ भ्यालु आउँछ, एउटा नेगेटिभ भ्यालु आउँछ। कस्तो तरिकाले भन्दाखेरि 6 यो पोजिटिभ भ्यालु भयो, माइनस 3 यो नेगेटिभ भ्यालु भयो। यदि यस्तो अवस्थामा चाहिँ त्यो जहिले पनि 6मा 3 घटाउँदा 3 हुन्छ, हैन। अब अनि अर्को रहेको छ 3 माइनस 6 भयो भने चाहिँ यसको फेरि माइनस 3 आउँछ। यो भयो पोजिटिभ भ्यालु र नेगेटिभ भ्यालु। यो तपाईँहरू लगभग सबैलाई थाहा हुन्छ, यसमा चाहिँ तपाईँहरूलाई समस्या पर्दैन, हैन, यसमा तपाईँहरूलाई समस्या पर्दैन। यो भयो दुवैपट्टि पोजिटिभ भ्यालु भएको। अर्को रहेको छ दुवैपट्टि नेगेटिभ भ्यालु भएको छ। हेर्नुहोस् यो माइनस माइनस दुवैपट्टि नेगेटिभ भ्यालु छ। जस्तो कि माइनस 3 प्लस माइनस 3 बराबर कति हुन्छ त? अब हामीले अघि मैले जोडको नियममा तपाईँहरूलाई भनेको थिएँ, माइनस 3 छ, यसलाई यो कोष्ठमा अहिले नराखौँ, कोष्ठमा यहाँनिर राख्नु पर्दैन, हैन। माइनस 3 छ। अब यो यहाँनिर माइनस छ, यहाँनिर प्लस छ भने यो प्लसले माइनसलाई खोल्दा चिन्ह माइनस रहन्छ भनेको छ, चिन्ह परिवर्तन हुँदैन भनेको छ, यो चिन्ह माइनस हुन्छ। यसलाई चाहिँ 6 बनाइदिउँ है, 6 बनाइदिउँ, हैन। यो माइनस रह्यो। अनि माइनस 3 माइनस 6 बराबर यहाँ के भनेको थिएँ मैले तपाईँहरूलाई, यसमा चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई जोडिन्छ भनेको थिएँ, तर चिन्ह प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ भनेको थिएँ। अब जोडियो होइन, चिन्ह कस्तो भइदियो भन्दाखेरि जस्तो कि यहाँनिर छ माइनस 3 छ 9 भयो, यो जोडियो जहिले पनि, तर चिन्ह माइनस रह्यो, हैन। अनि अर्को कस्तो हुनसक्छ त? अर्को हुनसक्छ यता छ, सरी एकछिन है साथीहरू, यो ए यहाँ माइनस हो त, सरी है साथीहरू, यो माइनस हो है, यो माइनस हो र माइनसले माइनसलाई गुणन गर्दा यो प्लस हुन्छ है, माइनसले माइनसलाई गुणन गर्दा प्लस हुन्छ र माइनसले माइनसलाई गुणन गर्दा प्लस भयो भने अब यो हाम्रो अघि जोडको नियममा आयो, यताको साइडमा माइनस भएको भए पनि चाहिँ यसलाई कस्तो गर्नु पर्यो, 6 माइनस 3 गर्नु पर्यो र 6मा 3 घटाउँदा 3 भयो, यो पोजिटिभ एन्सर आयो, होइन। अब अर्को आउला नेगेटिभ एन्सर आउला। नेगेटिभ एन्सरलाई के गर्ने त? नेगेटिभ एन्सरलाई चाहिँ कस्तो गर्ने भन्दाखेरि अब यता आउँछ माइनस 6 आउला, होइन, माइनस आउला, अनि यहाँनिर फेरि माइनस 3 आउला। यस्तो भयो भने कस्तो बन्छ? कस्तो बन्छ भन्दाखेरि माइनस 6, यो माइनसले यहाँ प्लस भइसक्यो, अनि यहाँ 3 भयो, होइन। अब यो फेरि यो जोडको नियम आयो, यताको साइडमा माइनस आएको, उताको साइडमा प्लस भएको, पोजिटिभ भयो, उसको आयो नियम आयो, फेरि यसलाई 3 गर्ने, माइनस 6 गर्ने र यदि यस्तो भएको खण्डमा चाहिँ कस्तो भयो भन्दाखेरि माइनस 3 यसको एन्सर आयो, होइन। हो, तपाईँहरूले यतिसम्म नोटिस गर्नुभएको थिएन होला क्या, सायद तपाईँहरूले यो लेभलसम्म चाहिँ तपाईँहरूले नोटिस नगरेको हुनुपर्छ, सायद तपाईँले नोटिस गर्नुभएको थिएन। यदि तपाईँहरूले यहाँसम्म थाहा छ, होइन, यो लेभलसम्म तपाईँले नोटिस गर्नुभएको छ भने तपाईँहरूको म्याथ चाहिँ जति भयो भने अरूको तुलनामा हल्का राम्रो छ भन्ने चाहिँ तपाईँहरूले मान्न सक्नुहुन्छ, आफू हल्का अर्डिनरी छु भन्ने मान्नुहुन्छ। एक्स्ट्रा अर्डिनरी चाहिँ म भन्दैन, म आफूलाई पनि एक्स्ट्रा अर्डिनरी भन्दैन र तपाईँहरू पनि एक्स्ट्रा अर्डिनरी चाहिँ म तपाईँहरूलाई पनि मान्दैन, होइन। र तपाईँहरू चाहिँ आफ्नो लेभल अरूको भन्दा थोरै माथि छ भने तर तपाईँहरूले यो यहाँसम्म पनि तपाईँहरूले बुझ्नु भएको छैन भने तपाईँहरू जति यो भिडियोलाई 3-4 चोटि हेर्नुहोस्, च्याट जिपिटी जेमिनाईमा गएर क्वेसनहरू माग्नुहोस्, क्वेसनहरू उसले बनाइदिन्छ र तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, जति सक्यो जति हुन्छ त्यति धेरै तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्नुभयो भने तपाईँहरू मजासँग बुझ्नुहुन्छ। ओके, सो अनि अब यो भयो अर्को नियम भयो होइन, दुवैपट्टि माइनस साइन भएको पनि हामीले गऱ्यौँ। अब एकापट्टि माइनस अर्कोपट्टि प्लस भएको साइन तपाईँहरूलाई अलिकति अलिक बढी इम्पोर्टेन्ट हुन्छ। यस्तो खालको तपाईँहरूले समीकरण जान्नुभयो भने भएन भने तपाईँहरू पछि हिसाब गर्न सक्नुहुन्न के होइन। त्यो कुरा सिम्पल छ नि, तर गाह्रो कुरा हो यो होइन। अब एकापट्टि प्लस भनेको छ, यताको साइडमा प्लस भनेको छ, अर्को साइडमा माइनस भनेको छ। जस्तो कि 6 माइनस 6 माइनस माइनस 3 भनौँला, मानौँ सपोज यो भयो, जोडिन्छ चिन्ह प्लस रहन्छ मैले भनेको छु। किनभने यो माइनसले यो माइनसलाई खोल्दा प्लस हुन्छ, 6 प्लस 3 यो पोजिटिभमै आयो कि, यो दुईवटी पोजिटिभ भएको आयो, 6 3 9 भयो। जस्तो कि अब अर्को ग्राम 6 प्लस 7 ग्राम 6 6 12 13 भयो, ए सरी है, 6 माइनस माइनस 7 बनाऊँ होइन। अर्को यो हिसाब भयो। अर्को हिसाब कस्तो भयो भने चाहिँ 6 प्लस 7 भयो, 7 भयो, यो चाहिँ भयो 13 भयो, 7 7 14 13 भयो होइन। यो चाहिँ भयो यसको लागि। अब जाउँ अर्को के छ, अर्को साइडमा फेरि एकापट्टि अर्को साइडमा यताको साइडमा जुन यताको साइड छ होइन, एकछिन, जुन यो यताको साइड छ, यताको साइडमा माइनस भएको अर्को साइडमा प्लस भएको भनेको छ। यहाँ के भनेको छ मैले, जोडिन्छ भनेको छ, चिन्ह माइनस नै रहन्छ भनेर मैले यहाँ भनेको छु होइन। जस्तो यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि जस्तो कि माइनस 6 भनौँ या भनौँ माइनस 3 भनौँ, यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि यो माइनस 6 पछाडि जान्छ। भन्दाखेरि कस्तो हुन्छ भने यो भनेको कस्तो माइनस 6 माइनस 3 भयो, यो जोडिन्छ भनेको छ, जोडिन्छ भनेको 6 3 9 भयो, चिन्ह जहिले पनि माइनस रहन्छ, माइनस 9 यसको एन्सर आयो होइन। जस्तो कि अब उतापट्टि ठुलो भ्यालु लागेर गरौँ, माइनस 6 माइनस 7 गरौँ होइन। यस्तो अवस्थामा पनि के भयो, माइनस 6 माइनस 7 भयो, is equal to यो माइनस र 6 7 6 13 भयो, माइनस 13 भयो, किनभने यो चाहिँ हामीले अघिको नियममा पढेका थियौँ होइन। सो तपाईँहरूले यहाँनिर हेर्नुभयो के रहेछ त, जुन यो पोजिटिभ भ्यालु छ, पोजिटिभ भ्यालु र पोजिटिभ भ्यालुलाई घटाउँदा घट्छ, चिन्ह प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ भनेको छ। अनि अर्को छ यो माइनस भ्यालु र माइनस भ्यालुलाई घटाउँदा, नेगेटिभ भ्यालुलाई घटाउँदा जोडिन्छ भनेको छ, तर चिन्ह प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ भनेको छ होइन। अनि अर्को रहेको छ यो प्लस र यो साइडमा प्लस भ्यालु छ, अर्को साइडमा माइनस भ्यालु छ र यसलाई घटाउनु पर्यो भने त्यो जहिले पनि जोडिन्छ तर चिन्ह पोजिटिभ रहन्छ भनेको छ। अनि अर्को रहेको छ यो साइडमा माइनस भ्यालु छ अनि यो साइडमा प्लस भ्यालु छ, यसमा चाहिँ यसलाई घटाउँदाखेरि चाहिँ यो जोडिन्छ तर चिन्ह जहिले पनि माइनस रहन्छ भनेर चाहिँ यहाँ भनेको छ होइन। सो यो भयो घटाउको नियम। मैले तपाईँलाई फेरि पनि भन्छु है, च्याट जिपिटीको युज गर्नुहोस् है। तपाईँ च्याट जिपिटी, जेमिनाई जस्ता एआईहरूको युज गरेर तपाईँहरू यी रुलहरूलाई चाहिँ राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस्। मैले तपाईँलाई यो गाइडेन्स दिनको लागि आएको होइन। तपाईँहरू आफू जबसम्म एक्टिभ हुनुहुन्न, आफू जबसम्म प्र्याक्टिस गर्नुहुन्न, तबसम्म तपाईँहरू म्याथ बुझ्न तपाईँहरूलाई एकदम गाह्रो पर्छ होइन। र तपाईँहरू धेरै जसोले म्याथमा बिगार्नको कारण, म्याथ नजान्नको कारण पनि यही नै हो। र तपाईँहरूले यसलाई राम्रोसँग बुझ्नुभयो भने तपाईँहरू मलाई thank you भन्न आउनुहुन्छ कमेन्टमा। यो त म स्योर नै छु, यो भिडियोमा आएर कमेन्टमा thank you भन्नुहुन्छ होइन। अर्को नियम भयो गुणान र भाग। अब सँगै गरौँ गुणान र भाग। गुणान यो साइडमा भयो अनि यो साइडमा चाहिँ भाग भयो, भाग भयो। यसमा चाहिँ उदाहरण खासै दिनु पर्दैन तपाईँहरूको लागि होइन। यसमा चाहिँ म तपाईँहरूलाई डाइरेक्ट हिसाब गरिदिन्छु। गुणनको के छ त, plus value into plus value अनि यो भयो minus value into minus value भयो, अनि अर्को रहेको छ minus value into plus value भयो, अनि plus value into minus value भयो। अनि अर्कोतर्फ के हुन्छ, अब भागको पनि त्यस्तै हो। भागको के हो भन्दाखेरि भागको के हुन्छ भने चाहिँ प्लस भागा प्लस is equal to अनि माइनस भागा माइनस is equal to अनि माइनस भागा प्लस is equal to अनि प्लस भागा माइनस इक्वल टु भनेको छ। यहाँ चाहिँ तपाईँलाई किनभने जोड घटाउ गर्नु पर्दैन होइन, यसमा चाहिँ डाइरेक्टै काट्ने या त मल्टिप्लाई गर्ने हुन्छ। त्यही भएर म तपाईँलाई यहाँ डाइरेक्टै रुल मात्रै लेखिदिन्छु, यसको चाहिँ म उदाहरण दिँदिनँ है तपाईँहरूको लागि। भिडियो पनि अब मैले यसमा पनि उदाहरण दिन लाग्यो भने चाहिँ भिडियो लामो हुन्छ, फेरि धेरै लामो हुन्छ। सो तपाईँहरूलाई पनि बोर हुन्छ, मलाई पनि बोर फिल हुन्छ होइन। ओके, पोजिटिभ पोजिटिभ भयो भने यसको भ्यालु जहिले पनि पोजिटिभ आउँछ होइन।
यदि पोजिटिभ नेगेटिभ भयो भने चाहिँ नेगेटिभ इन्टु माइनस इन्टु माइनसलाई गुणन गर्दा यसको माइनस र माइनसलाई गुणन गर्दा यसको भ्यालु जहिले पनि पोजिटिभ आउँछ हैन। यदि माइनस इन्टु प्लसलाई गुणन गर्दा माइनस हुन्छ भने माइनस इन्टु प्लस इन्टु माइनसलाई गुणन गर्दा यसको भ्यालु पनि प्लसमा नेगेटिभमा आउँछ हैन। यो चाहिँ भी हो है, फेरि यो भ्यालु हुन्छ भनेको छु मैले। फेरि तपाईँ यो के प्लस के माइनस भनेको छ, यो प्लस भ्यालु र नेगेटिभ भ्यालु भन्न खोजेको है। अनि अर्को रहेको छ, अर्को के छ भन्दाखेरि प्लस र प्लस भाग गर्दाखेरि प्लस हुन्छ, प्लस र माइनस भाग गर्दाखेरि पनि प्लसै हुन्छ, किनभने दुवैपट्टि यो माइनस छ भने चाहिँ यो कट्छ, कट्यो भने चाहिँ प्लस नै हुन्छ, र माइनस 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 प्लस छ भने माइनस, माइनस प्लस माइनस छ भने माइनस हुन्छ। सो यी भयो जोड घटाको नियम। मैले के भने यदि जस्तो कि यो भनेको छु प्लस टु प्लस बराबर प्लस भ्यालु हुन्छ भनेको छु, जस्तो कि 2 3 दुना 6 भयो हैन, 3 दुना 6 भयो, 2 दुना 4 भयो, यसमा चाहिँ त्यो पोजिटिभ भ्यालु आयो कि, मतलब माइनस 4 आएन, 4 नै आयो, 2 दुना 4 हुन्छ, माइनस 4 कहिले पनि हुँदैन। यो भयो पोजिटिभ प्लस प्लस भयो। अब माइनस हुन्छ, माइनस 2 इन्टु माइनस 3 बराबर 6 हुन्छ कि, माइनस 6 हुँदैन, माइनस 3 इन्टु माइनस 3 बराबर 9 हुन्छ हैन। यसमा चाहिँ पोजिटिभ भ्यालु आउँछ भनेको छ हैन। जस्तो कि यो माइनस भ्यालु र प्लस, जस्तो कि माइनस 2 इन्टु 3 बराबर माइनस 6 हुन्छ। जस्तो कि अनि यसमा चाहिँ म तपाईँलाई यही नै छोटो गरी म लेखिदिन्छु है, जस्तो कि 2 इन्टु 3 बराबर 6 हुन्छ हैन। जस्तो कि माइनस 2 इन्टु 3 बराबर माइनस 3 बराबर पनि 6 नै हुन्छ। जस्तो कि माइनस 2 इन्टु 3 बराबर माइनस 6 हुन्छ हैन। अनि अर्को भएको छ, अर्को यो रह्यो, अर्को के छ, 2 इन्टु माइनस 3 बराबर पनि माइनस 6 हुन्छ हैन। यो भयो पोजिटिभ। अब भागमा कस्तो हुन्छ त, भाग भनेको सिधै तलमाथि गर्ने हो कि। यो कस्तो हो भन्दाखेरि जस्तो कि यही सानोमा लेखिदिन्छु है म, जस्तो कि 4 बाई 2 बराबर जहिले पनि 2 हुन्छ हैन। अनि अर्को माइनस 4 बाई माइनस 2 बराबर यो माइनस यो माइनस कट्छ, यो भनेको पनि 2 नै हो। जस्तो कि माइनस 4 डिभाइडेड बाई 2 गर्दाखेरि यसको भ्यालु जहिले पनि माइनस 2 हुन्छ। अनि 4 डिभाइडेड बाई माइनस 2 गर्दाखेरि पनि यसको एन्सर माइनस 2 हुन्छ। हो, यस्तो तरिकाले तपाईँहरूले बुझ्नुभयो हैन। यहाँ मैले तपाईँहरूलाई यो फर्मुलाहरू सबै लेखिदिएको छु हैन। मैले यो तपाईँहरूले बुझिया छ हैन, अक्षर देखिएको छ। मैले जस्तो कि यहाँनिर तपाईँलाई उदाहरण दिएको छु है, यहाँ मैले उदाहरण दिएको छु। यो तपाईँहरूले हल्का यो गज्याङ गुजुङ मान्नेला होइन, तर मेरो बोर्ड नै सानो छ होइन, बोर्ड सानो छ त्यही भएर यस्तो मान्नेको। केही प्रब्लम छ भने चाहिँ कमेन्ट गर्नुहोस्, म नेक्स्ट भिडियोमा चाहिँ सुधार्ने प्रयास गर्छु होइन। सो यो भयो जोड र भागको नियम होइन। जोड घटाउ गुणान भाग हामीले सिम्पली गरिसक्यौँ। अब रहेको छ एक्स वाइ भेरिएबल छ भने, एक्स वाइ कुनै ठाउँमा छ भने त्यस्तो हिसाबलाई चाहिँ कस्तो तरिकाले सल्भ गर्ने भन्ने कुरा छ। अब एक्स वाइ दिएको कुनै मानसँग या त कुनै एक्स वाइ वाला यस्तो टाइपको छ भने जोड घटाउ कसरी गर्ने भनेर यहाँ रुलहरू छ। म तपाईँहरूलाई यो पनि सरसर्ती भनिदिन्छु है, सिम्पल तरिकाले भनिदिन्छु। र तपाईँहरूको काम के हो भनेपछि, तपाईँहरूलाई होमवर्क के हो, तपाईँहरूको काम के हो भन्दाखेरि तपाईँहरू के गर्नु पर्यो भन्दाखेरि च्याट जिपिटी या त जिमिनाईमा जानुहोस् होइन, एआईमा जानुहोस्। एआईले तपाईँहरूलाई मजासँग भनिदिन्छ, सल्युसनहरू गरिदिन्छ होइन। सो तपाईँलाई क्वेसन दिन्छ, तपाईँहरू त्यो क्वेसनको सल्युसन गर्नुहोस् र सल्भ गरेर त्यही जिमिनालाई दिनुहोस्, एन्सर तपाईँहरूको सही छ या छैन भनेर भनिदिन्छ। त्यस्तो गर्दा चाहिँ तपाईँहरू चाँडो बुझ्नुहुन्छ यस्ता खालको हिसाबहरूलाई। ओके, सो अर्को छ एक्स वाइ कतै भयो भने के गर्ने त। अर्को छ सबैभन्दा पहिले एक्स वाइ कुनै ठाउँमा जोडिएको छ या त जोड गर्नु पर्यो, घटाउ गर्नु पर्यो, गुणन गर्नु पर्यो भने के गर्ने भन्ने कुरा छ। जस्तो कि सबैभन्दा पहिले एक्स भ्यालु भएकोमा जोड्नु पर्यो भने एक्स एक्स दुवै ठाउँमा एउटै छ भने एक्स प्लस एक्स भयो भने के गर्ने, या त एक्स प्लस वाइ भयो भने के गर्ने हैन। अनि यस्तो भयो जस्तो कि एक्स प्लस वाइ एक्स भयो भने के गर्ने, या भनौँ टु एक्स माइनस एक्स भयो भने के गर्ने। यस्तो तरिकाको तपाईँहरूलाई प्रब्लमहरू हुन्छन्, हिसाब गर्दाखेरि आउँछन् है, यो अहिले आउँदैन। यदि यस्तो भएको खण्डमा जुन तपाईँलाई देखिया छ होइन, एक्स भएको खण्डमा एक्स एक्स छ भने यो एक्स एक्स नै रहन्छ, तर कतिवटा छन् त्यही लेखिदिने, दुईवटा एक्स, एउटा स्याउ प्लस अर्को स्याउ बराबर एउटा स्याउ प्लस एउटा स्याउ बराबर दुईवटा स्याउ हुन्छ, त्यही नै हो यो कुरा। जस्तो कि एउटा अनि अर्को भयो एउटा स्याउ प्लस एउटा स्याउ बराबर दुईवटा स्याउ भयो, सिम्पली बुझ्नुहोस्। अनि यसैको ठाउँमा अर्को होला, जस्तो कि यसैको ठाउँमा फोर एक्स होला प्लस फाइभ एक्स होला, चारवटा स्याउ प्लस पाँचवटा स्याउ बराबर कति भए, नौवटा स्याउ भए, सरी नौवटा स्याउ भए होइन।
9वटा स्याउ भए हो। तपाईँहरूले चाहिँ यहाँ यस्तो तरिकाले बुझ्नु पर्यो। अनि अर्को भयो चाहिँ एउटा स्याउ छ, एउटा सुन्तला छ, एक्स छ वाइ छ हैन। अनि एउटा स्याउ प्लस अर्को स्याउ बराबर यो एउटा स्याउ प्लस अर्को सुन्तलो बराबर के हुन्छ? स्याउ र सुन्तलो नै हुन्छ के, एक्स प्लस वाइ नै हुन्छ यसको हैन। अनि स्याउ र सुन्तलोको यो कुरा यो भयो। अनि अर्को छ, अर्को पनि त्यही नै छ हैन। यदि घटाउनु पर्यो भने स्याउबाट स्याउ घट्ने भयो, दुईटा स्याउबाट एउटा स्याउ घटाउँदा एउटा स्याउ भयो हैन। अनि अर्को यहाँनिर छ, दुईटा स्याउ प्लस चारवटा स्याउ बराबर छवटा स्याउ भए हैन। यदि यसको ठाउँमा दुईटा स्याउ प्लस छवटा सुन्तला हुन्थ्यो भने के हुन्थ्यो? छवटा सुन्तला हुन्थ्यो, यो हुबहु हुन्थ्यो, यस्तै हुन्थ्यो हैन। तपाईँहरूले चाहिँ यस्तो तरिकाले बुझ्नुपर्छ क्या यो। यदि तपाईँहरू कुनै ठाउँमा यस्तो एक्स वाइ एक्स एक्स आयो भने चाहिँ तपाईँहरू त्यही गरिदिनुहोस्, मजासँग त्यही स्याउ सुन्तलाको उदाहरण गर्नुहोस्, हट्टरान हिसाब गरिदिनुहोस्। यो भयो जोडको लागि, यो जोडको लागि भयो हैन। अनि अब अर्को छ, यो भयो जोड घटाउको लागि। जोड घटाउको लागि घटाउनु पर्यो भने स्याउबाट स्याउ घटाउनु मिल्छ, स्याउबाट सुन्तला घटाउनु मिल्दैन हैन। जोड्न पनि स्याउ र स्याउ जोड्न मिल्यो, स्याउबाट सुन्तला घटाउनु मिलेन हो। तपाईँहरू त्यति सम्झिनुहोस् बस, मैले तपाईँलाई जे भने त्यही सम्झिनुहोस्। अनि अर्को छ गुणन र भागमा छ। गुणन र भागमा के हुन्छ? एउटा हुन्छ एक्स इन्टु एक्स हुन्छ, एउटा हुन्छ एक्स इन्टु वाइ हुन्छ हैन। अनि अर्को हुन्छ भागमा हुन्छ एक्स भागा एक्स हुन्छ, अनि अर्को हुन्छ एक्स भागा वाइ नै हुन्छ। अब यस्तोमा के गर्ने त? यस्तो भयो भने एक्स इन्टु एक्स बराबर जहिले पनि यो भनेको एक्स एक्स केही नभन्नु र एक्स भन्नु भनेको यो भनेको एक्स इन्टु एक्स गर्दाखेरि एक्स स्क्वायर हुन्छ, जस्तो कि एक्स स्क्वायर भयो। अनि एक्स इन्टु एक्स बराबर एक्स इन्टु वाइ बराबर एक्स वाइ हुन्छ। अनि एक्स भागा एक्स भनेको एक्स डिभाइडेड बाई एक्स भयो, दुवैपट्टि कट्यो, अनि वान वान चाहिँ वान हुन्छ है। एक्स इन्टु एक्स वान भयो, अनि एक्स भागा वाइ बराबर एक्स डिभाइडेड बाई वाइ नै हुन्छ। तपाईँ यो भाग यस्तो तरिकाले पनि गर्न सक्नुहुन्छ र यस्तो तरिकाले लेख्न पनि सक्नुहुन्छ है। यो भयो एक्स वाइको जोड र घटाउको गुणन भयो। अब योभन्दा ठुलो भ्यालु आयो भने के गर्ने भन्ने कुरा हुन्छ, यसमा चाहिँ म तपाईँहरूलाई भन्छु। अनि जस्तो कि अर्को कस्तो हुनसक्छ, जस्तो कि टु एक्स इन्टु एक्स हुनसक्छ। यस्तो भयो भने के हुन्छ, टु जसको तस हुन्छ, यो टु जसको तस हुन्छ। टु एक्स भन्नु र टु इन्टु एक्स भन्नु एउटै हो कि, हो टु एक्स भन्नु र टु इन्टु एक्स भन्नु एउटै हो। त्यसैले दुई अनि दुई भन्नु बराबर जस्तो हो क्या। अनि एक्स एक्स कति भयो, एक्स स्क्वायर भयो। अनि अर्को कस्तो हुनसक्छ, टु एक्स इन्टु फोर एक्स हुन सक्यो होइन। Two x into four x भनेपछि यो र यो गुणन हुन्छ, यो र यो गुणन हुन्छ होइन। यदि यस्तो छ भने चार दुना आठ भयो, एक्स स्क्वायर भयो होइन। अनि अरू के होला, अरू सम्भावना के छ, अनि टु एक्स इन्टु टू होला। यस्तो भयो भने के गर्ने, यो टू र टू मल्टिप्लाई हुन्छ, एक्स छोडिदिने, दुई दुना चार भयो, चार एक्स भयो। हो, तपाईँहरूले चाहिँ यस्ता यस्ता रुलहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ होइन। यस्तो यस्तो नियमहरू चाहिँ तपाईँहरू बुझ्नुहोस्। यो चाहिँ तपाईँहरूले जति प्र्याक्टिस गर्नुभयो, यो भिडियोलाई जतिचोटि हेर्न सक्नुहुन्छ हेर्नुहोस् कि तपाईँहरूलाई फाइदा नै हुन्छ। यो चाहिँ अर्को नियम भयो, यो भयो उसको नियम। अनि अब अर्को छ घाताङ्कको नियम हुन्छ तपाईँहरूलाई। अर्को तपाईँहरूले घाताङ्कको नियम पढ्नुपर्छ। घाताङ्कको नियम कस्तो हुन्छ त? घाताङ्क भनेको हामी पावर भन्छौँ नि, जुन पावर 2 पावर 3 या त क्युब स्क्वायर भन्छौँ नि, त्यसलाई चाहिँ हामी घाताङ्क भन्छौँ। घाताङ्कको नियम कस्तो हुन्छ भन्दाखेरि एक्सको पावर एम इन्टु एक्सको पावर एन भयो। यस्तो भयो भने के गर्ने? यस्तो भयो भने कस्तो हुन्छ भन्दाखेरि एक्सको पावर एम प्लस एन हुन्छ। यो एउटा नियम भयो। अनि अर्को कस्तो हुन्छ भन्दाखेरि अर्को हुन्छ, सरी अर्को अहिले भन्छु म, भागको नियम अहिले भन्छु, पहिला यसको एउटा उदाहरण दिएरै गरौँ होइन। यसमा म तपाईँलाई उदाहरण कस्तो दिउँ भनेपछि x square plus x cube बराबर कति हुन्छ, एक्सको पावर 2 प्लस 3 भयो। यस्तो भएको खण्डमा एक्सको पावर 2 प्लस 3 हुन्छ, 3 2 5 भयो। तपाईँहरूले यस्तो तरिकाले गर्नु पर्यो। जस्तो कि 2 को पावर 3 2 को पावर 5 भयो। यस्तो भएको खण्डमा पनि तपाईँहरू यस्तो खण्डमा 2 को पावर 3 प्लस 5 गर्नु पर्यो। अनि यस्तो भयो भने 2 को पावर 5 3 8 हुन्छ। हो, तपाईँहरूले यस्तो तरिकाले गर्न सक्नु पर्यो होइन। सो यो भयो घाताङ्कको भाग। मैले के भने भन्दाखेरि एक्सको पावर एम इन्टु एक्सको पावर एन भयो भने तल एक्स उही नै रहन्छ, जुन तलको मुख्य ऊ छ त्यो उही नै रहन्छ, तर जुन पावरमा छ, जुन स्क्वायर क्युबहरू हुन्छन् पावरमा हुन्छ, त्यसलाई चाहिँ जोड्नुपर्छ हामीले। जस्तो कि x square plus x cube बराबर एक्सको पावर 2 प्लस 3 भयो, जस्तो कि यहाँ भ्यालु आयो एक्सको पावर 5 भन्ने भ्यालु आयो। हो तपाईँहरूले चाहिँ यहाँ यस्तो तरिकाले गर्नुपर्छ। अनि अर्को रह्यो अब भागको नियम भयो। भागको नियममा के हुन्छ त? भाग भयो भने ठ्याक्कै उल्टो हुने भयो, यसको जोडिन्छ भने घट्नु पर्यो। जस्तो कि एक्सको पावर एन डिभाइडेड बाई एक्सको पावर एन भयो भने पनि यसमा के गर्ने, एक्स कमन लेख्ने, एम माइनस एन गर्नु पर्यो। जस्तो कि तपाईँहरूलाई अब उदाहरण दिन्छु। उदाहरण कस्तो भयो भने एक्सको पावर 3 डिभाइडेड बाई एक्सको पावर 2 भयो भने के गर्ने, एक्सको पावर 3 माइनस 2 भयो होला होइन, या भनौँ यस्तो भयो भने एक्सको पावर 1 हुन्छ, 2 मा 1 घटाउँदा 1 हुन्छ, यानि कि 1 नै हुन्छ। जस्तो कि तपाईँलाई कहिले यस्तो तरिकाले पनि आउँछ, तपाईँलाई हिसाब गर्दाखेरि यस्तो कन्डिसन आउँछ, जस्तो कि 2 को पावर 5 डिभाइडेड बाई 2 को पावर 3 भन्ने आउँछ। यदि यस्तो भएको खण्डमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि 2लाई कमन लेख्न सक्छौँ अनि माथि चाहिँ यो 5बाट हामी 5बाट 3 घटाउन सक्छौँ। जस्तो कि यहाँनिर अर्को कस्तो हुनसक्छ होइन, यस्तो भएको खण्ड यो भयो भने चाहिँ 2 को पावर 5मा 3 घटाउँदा 2 हुन्छ, या भनौँ हामी यस्तो तरिकाले गर्नुपर्छ होइन। अनि अर्को तपाईँलाई कस्तो तरिकाले आउन सक्छ, जस्तो कि 2 इन्टु 2 को पावर 2 डिभाइडेड बाई 3 इन्टु 2 को पावर 2 भनेर आउला। सरी, यहाँ चाहिँ 3 गराइदिउँ, यहाँ चाहिँ 2 गराइदिउँ। यस्तो भयो भने तपाईँ कस्तो गर्नु पऱ्यो भने 2 इन्टु 2 को पावर यसलाई माथि लगाउनु पर्यो अनि 3 माइनस 2 गर्नु पर्यो, डिभाइडेड बाई 3 जस्ताको तसै लेख्नु पर्यो। 2मा 1 घटाउँदा भयो 2 दुना यो कति भयो, 2 को पावर 1 भयो, 2 को पावर 1 भन्नु र 2 भन्नु एउटै हो। यदि त्यस्तो खण्डमा तपाईँहरूले चाहिँ 2 दुना 4 डिभाइडेड बाई 3 यस्तो तरिकाले तपाईँहरूले गर्नुपर्छ। यो भयो भिन्नको सरी घाताङ्कको भागको नियम भयो। घाताङ्कको भाग हुँदाखेरि तलको मान उही नै रहन्छ, बाँकी सबैलाई जोड घटाउ गर्नुपर्छ भन्ने कुरा छ। यो चाहिँ त्यो कुरा भयो। अनि तपाईँहरूको अर्को यो घाताङ्कमा कस्तो नियम हुन्छ भन्दाखेरि चाहिँ, घाताङ्कमा अर्को के नियम हुन्छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि जस्तो कि एक्सको पावर क्युब बराबर 3 को पावर क्युब छ भने हामी यो माथिको माथिको काट्न मिल्छ क्या हामीले। जस्तो कि यो 3 3 काटेर एक्सको पावर 3 भन्न मिल्यो, पायौँ हामीले। अनि अर्को कस्तो हुन्छ भन्दाखेरि जस्तो कि 2 को पावर 3 is equal to 2 को पावर एक्स छ भने हामी तलको यो काटेर एक्स is equal to 3 पनि भन्न मिल्छ होइन हामीले। यो चाहिँ अर्को नियम भयो। यो चाहिँ तपाईँहरूलाई यो पनि कहीँ न कहीँ चाहिँ युज हुन्छ। तपाईँहरूलाई कहाँ युज हुन्छ भन्दाखेरि यसको प्रयोग चाहिँ चक्रिय ब्याजमा प्रयोग हुन्छ। चक्रिय ब्याजमा र जनसङ्ख्या वृद्धि दर अनि मूल्य ह्रासहरू, यस्तो ह्रास कट्टी यिनी के के टपिक छन् यिनमा चाहिँ तपाईँहरूलाई त्यो पनि युज हुन्छ होइन। अनि तपाईँहरूलाई अर्को रुल के छ भन्दाखेरि मैले के छुटाएको छु सायद। अनि अर्को रुल तपाईँहरूलाई के छ भन्दाखेरि अर्को रुल छ, अर्को चाहिँ केही सूत्रहरू छन्, एक दुईवटा सूत्रहरू छन्, म तपाईँलाई त्यो सूत्र भनिदिन्छु है। तपाईँहरू यी सूत्र चाहिँ याद गर्नुपर्छ। सूत्र कस्तो छ भन्दाखेरि अर्को एउटा सूत्र छ एक्स प्लस वाईको होल स्क्वायर, अनि अर्को छ एक्स माइनस वाईको होल स्क्वायर, अनि x square plus y square, अनि x square minus y square भन्ने यिन चारवटा सूत्रहरू छन्। यी चारवटा सूत्र तपाईँहरूलाई एकदम धेरै इम्पोर्टेन्ट छ। तपाईँहरूले बिचबिचमा समीकरणहरू कहिले कसो यस्तो आइदिन्छ र यस्तो समीकरण आएको खण्डमा तपाईँहरूले के गर्ने भनेर तपाईँहरूले बुझ्नुपर्छ। सो हामीले यसमा चाहिँ के गर्न सक्छौँ त, यसको फर्मुला के छ, यो फर्मुला चाहिँ तपाईँले याद गर्ने चिज हो है, याद गर्ने चिज हो। तपाईँहरूले यसलाई चाहिँ त्यस्तो कुनै तरिकाहरू छैन, याद नै गर्नुपर्छ। यस्तो भएको खण्डमा चाहिँ x square plus 2 xy plus y square भनेर यहाँ एबी राखेर हुन्छ है धेरै so a square plus 2ab plus b square भन्नु र यो पनि एउटै हो नि। फेरि तपाईँले कहाँबाट यो नयाँ सूत्र आयो भन्नु होला, यो a square plus 2ab plus b square भन्नु यो एउटै हो। अनि अर्को छ माइनस भयो भने x square minus 2xy plus y square, यो अर्को सूत्र भयो। अनि यो अप्ठ्यारो भइरहेछ कि। अनि अर्को के छ, एक्स स्क्वायर प्लस वाई स्क्वायरको सूत्र के छ, एक्स प्लस वाईको whole square minus 2ab सूत्र भयो। अनि यसलाई चाहिँ तपाईँले यस्तो पनि लेखेको देखिन्छ है, यो मैले अहिले प्रुभ गर्दैन होइन, एक्स माइनस वाईको होल स्क्वायर प्लस 2ab पनि लेखेको देखिन्छ। यसलाई चाहिँ तपाईँ भेरिफाई गर्नु होला, यो मलाई स्योर चाहिँ भएन, तर यो चाहिँ 100% हो नि। फेरि यो 100% हो, यो 100% करेक्ट छ, तर यो करेक्ट छ या छैन यसलाई चाहिँ समीकरण गराएर हेर्नुपर्छ होइन। अहिले म समीकरण गराउनुतर्फ चाहिँ लाग्दैन है म।
सायद हुनसक्छ, किनभने माइनस 2ab plus 2ab हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ होइन। यिन दुईवटा सूत्र भए। अनि अर्को छ माइनस, यो भनेको a plus b a minus b भयो, x plus y x minus y, यी भए, यी सूत्रहरू भए। तपाईँहरूले चाहिँ यी सूत्रहरू तपाईँहरूले बुझेको हुनुपर्छ, जानेको हुनुपर्छ। मैले आज के भने तपाईँहरूलाई जोडको नियम भने होइन, सो तपाईँहरू चाहिँ यी चारवटा सूत्र याद गर्नु होला। मैले तपाईँलाई जोडको नियम भने, घटाउको नियम भने, एकैछिन है म जुम आउट गर्छु, किनभने अब हामी क्लासको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। सो मैले तपाईँलाई के भने, मैले तपाईँहरूलाई भने एउटा भने जोडको नियम भने, एउटा भने जोडको नियम, अर्को घटाउको नियम, अर्को गुणनको नियम, अर्को भागको नियम होइन। अनि अर्को भने मैले एक्स why यस्ता टाइपका भेरिएबल समीकरणहरू आयो भने त्यसमा के गर्ने भने, अनि मैले घाताङ्कका नियमहरू भने स्क्वायरको गुणान या त क्युबको गुणान आयो भने के गर्ने, या त यसको भाग सम्बन्धी भने, र मैले चाहिँ तपाईँहरूलाई यी सूत्रहरू पनि भनिदिएको छु, जुन यिनी चाहिँ विजय अभियानका सूत्रहरू हुन्, यिनी पनि मैले तपाईँहरूलाई मोटामोटी भनिदिइसकेँ होइन। यो आजको सेसन तपाईँहरू सबैको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। I hope तपाईँहरूले सबैले आजको सेसनमा चाहिँ बुझेर इन्जोय गर्नुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। एकचोटि हुन्न, यो भिडियोलाई तपाईँहरू दुई तिनचोटि हेर्नुहोस् होइन। यदि तपाईँहरूलाई केही प्रब्लम छ भने म यसको रिलेटेड कमेन्ट गर्नु होला, म तपाईँहरूलाई अर्को पनि सेसन यसैको बारेमा ल्याउनेछु। र मैले तपाईँहरूलाई होमवर्क दिन्छु। आज होमवर्क के दिन्छु भन्दाखेरि तपाईँहरूको कम्तीमा पनि जुन मैले आज तपाईँहरूलाई प्रब्लमहरू भने नि, प्रब्लमहरू मैले तपाईँहरूलाई जति पनि यिनी टेक्निकहरू भने नि, त्यसमा चाहिँ च्याट जिपिटीमा जानुहोस्। सबैभन्दा पहिले च्याट जिपिटीमा जानुहोस्, च्याट जिपिटी या त जेमिनाईमा जानुहोस् होइन। च्याट जिपिटी र जेमिनाईमा जानुहोस्। मैले जे जे नियमहरू भनिदिएको छु ती नियमहरूलाई हुबहु हानिदिनुहोस् र त्यहाँ के सोध्नुहोस् भनेपछि आस्क सम क्वेसन या त give me some questions for practice, यस्तो तरिकाले हानिदिनुहोस्। तपाईँहरूलाई त्यहाँ मजासँग यस्तै क्वेसनहरू जति खोज्नुहुन्छ त्यतिवटा क्वेसनहरू दिन्छ होइन। तपाईँहरूलाई ती क्वेसनहरू के गर्नुहोस् भन्दाखेरि ती क्वेसनहरू मजासँग कपीमा एन्सर गर्नुहोस् र यति नम्बरको एन्सर यो भनेर तपाईँहरू ती जेमिनाईमै पठाउनुहोस्। फेरि एन्सर मिल्यो कि मिलेन, यदि मिल्यो भने ठिक भनिदिन्छ र मिलेन भने के कारणले मिल्दैन, why my answer is wrong, यस्तो तरिकाले तपाईँहरू क्वेसन सोधिदिनु भयो भने तपाईँहरूलाई त्यहाँ मजासँग तपाईँहरूलाई जस्तो तरिकाले पनि त्यहाँ जेमिनाईले प्र्याक्टिस गराउँछ। यो एआईको जमाना हो, यो एआई बेस्ड जमानामा तपाईँहरूले एआईको भरपुर प्रयोग गर्न सक्नुपर्छ। र यो भिडियो मैले तपाईँलाई बस भनिसकेको छु, पहिले नै भनिसकेको छु, यो बस सहजीकरणको लागि हो। तपाईँहरूलाई यहाँ तपाईँले यो भिडियो मात्रै हेरेर तपाईँहरू बुझ्नुभयो भने तपाईँहरू खत्रै हुनुहुन्छ लाई म पनि मानिदिन्छु। यदि म हुन्थेँ भने म पनि बुझ्ने थिएन, तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू पनि बुझ्नुहुन्न, कोही टपर छ भने टपरले पनि बुझ्दैन यो सुरुमा हेर्न बित्तिकै, झ्याप्पै हेर्न बित्तिकै होइन। यदि त्यो म्याथमा अर्डिनरी छ भने मात्रै त्यसले यो भिडियो बुझेको हुनसक्छ। अर्डिनरी एक्स्ट्रा अर्डिनरी छ भने त्यसलाई यो भिडियो हेर्नु पर्दैन, र अर्डिनरी छ भने बुझ्यो त्यसले आज, र त्योभन्दा कम लेभलको छ, अर्डिनरी भन्दा पनि कम छ भने चाहिँ त्यसले यो भिडियो एकचोटि हेरेर बुझ्दैन। तिन चारचोटि यो भिडियो हेर्नुहोस्, दुई तिनचोटि यो भिडियो हेर्नुहोस् र यो भिडियो हेरिसकेपछि तपाईँहरू जेमिनाईमा जानुहोस्, च्याट जिपिटीमा जानुहोस्, मजासँग क्वेसनहरू दिनुहोस्, क्वेसनहरू सल्भ गर्नुहोस् र क्वेसनहरू सल्भ गर्नुभयो भने तपाईँहरूको लागि नै बेटर हुन्छ। सो यी भए आजको कुरा। हामी अब नेक्स्ट डे चाहिँ के कुरा के विषयमा हेर्छौँ त? आज हामीले यो कुरा गरियो भने नेक्स्ट भिडियोमा हामी के विषयमा कुरा गर्छौँ त? अब आजको भिडियोमा चाहिँ सक्ने भन्ने प्लान हो। भिडियो चाहिँ 40 मिनट भरिको भइसकेको छ। यदि त्यसो हो भने चाहिँ मलाई अपलोड गर्न फेरि झ्याउ हुन्छ क्या, अपलोड गर्न टाइम लाग्छ, त्यही भएर। सो नेक्स्ट भिडियोमा हामी के गर्छौँ, भिन्ना पढ्छौँ, जसमा चाहिँ हामी जोड घटाउ भागको कुरा गर्छौँ भिन्नामा, अनि सन्तुलन समीकरण गणन समीकरण सन्तुलन गर्ने पढ्छौँ। अनि अर्को के पढ्छौँ भन्दाखेरि लस निकाल्न, लस या भनौँ मस, लस र मस हामी निकाल्न सिक्छौँ। नेक्स्ट डेमा चाहिँ हामी यिनी तिनवटा विषयमा रहेर कुरा गर्छौँ र अरू एक दुईवटा एक्स्ट्रा कुराहरू भेट्यो भने पनि म त्यसको बारेमा पनि कुरा गरौँला। सो आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्।